नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2079 साल ज्येष्ठ महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो ज्येष्ठ महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको वृष राशि उपरको भ्रमणबाट। मंगल कुम्भ राशिमा 7 गतेसम्म र त्यसपछि मीन राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध बक्री भई वृष राशिमा 7 गतेसम्म, पुनः मेष राशिमा 24 गतेसम्म र त्यसपछि वृष राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर मीन राशिमा यथावत नै रहनेछ। शुक्र ग्रह पनि मीन राशिमा 8 गतेसम्म र त्यसपछि मेष राशिमा गोचर गर्नेछन्। शनि स्वगृही भई मकर राशिमा यथावत नै रहनेछन्। राहु र केतु क्रमशः मेष र तुला राशिमा भ्रमण गर्नेछन्। गोचरमा चन्द्रमाले हरेक सवा दुई दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस ज्येष्ठ महिनाको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ।
मेष राशि,
मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि यो महिनामा सूर्य ग्रह तपाईको राशिदेखि द्वितीय स्थानमा अर्थात् धनस्थानमा गोचर गर्दैछ। धनस्थानमा गोचर गरेको सूर्य ग्रह र बुध ग्रह पनि महिनाको प्रारम्भमा 7 गतेसम्म सूर्यसँगै तपाईको धनस्थानमा नै गोचर गर्दैछ। यो धनस्थानको सूर्य र बुधको बुधादित्य राजयोगका कारणले अत्यन्तै धन प्राप्तिको योग लिएर आएको छ। अत्यन्तै धनवान हुनुहुनेछ, डुबेका धनहरू प्राप्ति हुनेछन्, इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा धन प्राप्ति हुनेछ, पैतृक धन सम्पत्ति प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि, राजनीतिमा रहनुभएका व्यक्तिको लागि सरकारी संयन्त्र मार्फत धन प्राप्तिको योग लिएर आएको छ। अत्यन्तै प्रभावी समय रहेको छ। बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। बोलीमा पनि केही संयमित हुनुपर्नेछ। इष्टमित्र आफन्तसँग केही मतभेद पनि अवश्य रहनेछ। विशेष ख्याल गर्नुहोला। सूर्य ग्रहको दृष्टि राशिदेखि अष्टम स्थानमा पर्ने हुनाले केही अग्नि भए पनि रहन सक्दछ। तथापि विद्यार्थी वर्गका लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। व्यापारी वर्गका लागि पनि अत्यन्तै शुभ फलदायक समय रहनेछ। सूर्य र बुध ग्रहको बुधादित्य राजयोगका कारणले तपाईले आँटे ताकेका सम्पूर्ण काममा तपाईँ सफल हुनुहुनेछ। व्यापार वृद्धि गर्न सक्नुहुनेछ। पुराना व्यापारहरू जुन तपाईँका स्थगित भएर बसेका थिए, अगाडि बढ्न सक्नुभएको थिएन, त्यस्ता व्यापार व्यवसायहरू तपाईँले अब सुचारू गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण लगानीहरू गर्न सक्नुहुनेछ। व्यापारिक लगानीहरू आफू माथि पर्ने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। तपाईँको बौद्धिकताले तपाईँलाई अत्यन्तै साथ दिनेछ। व्यापारमा आइपरेका झन्झटहरू सब शान्त भएर जानेछन्, निर्मूल भएर जानेछन्। तपाईँलाई यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि 12औं स्थानमा गोचर गरेको सूर्य शुक्र ग्रहले केही खर्चिलो बनाउनेछ, अनावश्यक खर्चमा वृद्धि गर्नेछ। तपाईँ भोग विलासी हुनुहुनेछ। विशेष गरी खानेकुराहरूमा तपाईँको मन कन्ट्रोल नै नहुन सक्दछ। संयमित भएर आफ्नो खानपान आहार विहारलाई चाहिँ ख्याल गर्नुहोला, अन्यथा शुक्र ग्रहले तपाईँलाई पेट सम्बन्धी समस्यामा पनि फसाउनेछ, अस्पताल खर्च बढाउनेछ, ख्याल गर्नुहोला। शुक्र ग्रह 12औं स्थानमा गोचर गरेको हुनाले पुरुष वर्गलाई स्त्री पक्षबाट केही अपमानित बनाउन सक्दछ। आफ्नो आनी बानीमा पनि संयमित भएर अगाडि बढ्नुहोला। तथापि विदेशी निकायसँग सम्बन्धित भएर रहनुभएका व्यक्तिहरूका लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। विदेश भ्रमण गर्न सक्नुहुनेछ, विदेशबाट धन सञ्चय हुनेछ, धन प्राप्ति हुनेछ, ख्याल गर्नुहोला। 8 गते पछाडि शुक्र ग्रह राशि परिवर्तन गरी तपाईँको शिरमा गोचर गर्दैछन्। सर्वाधिक शुभ ग्रह मध्येको एक शुक्र ग्रह तपाईँको शिरबाट गोचर गर्दैछ। बौद्धिकताको कारक ग्रह शुक्र ग्रह तपाईँको शिरबाट गोचर गर्दैछ। भौतिक सुख सुविधा शैलको ग्रह शुक्र ग्रह तपाईँको शिरबाट गोचर गर्दैछ, जसका कारणले तपाईँलाई ऐस आरामको जिन्दगी दिनेछ। बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। शान्त स्वभावको बनाउनेछ तपाईँलाई।
मेष राशिको मान्छे तपाईँ उग्र स्वभावको भए पनि जब शुक्र ग्रह तपाईँको शिरबाट गोचर गर्दैछ तब तपाईँको व्यक्तित्वमा शालीनता छाउनेछ र तपाईँको इज्जतमान प्रतिष्ठामा यसले वृद्धि गराउनेछ। अत्यन्तै राम्रो समय छ। यो राम्रो समयको सही सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो जेठ महिनामा तपाईँको राशिको मालिक शुक्र ग्रह तपाईँको राशिदेखि 11औं स्थानमा लाभ स्थानमा उच्च भएर गोचर गर्दैछ 8 गतेसम्म, जसका कारणले तपाईँले आँटे ताकेका सम्पूर्ण इच्छाहरू पुरा हुनेछन्। यो लाभ स्थान भएको हुनाले तपाईँलाई हरेक क्षेत्रबाट लाभ प्राप्त हुनेछ। विशेष गरी आम्दानीको क्षेत्रमा तपाईँलाई अत्यन्तै सफल बनाउनेछ। सोचेको कुराहरू प्राप्त हुनेछन्। आफूभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। स्त्री पक्षबाट पनि तपाईँलाई अत्यन्तै लाभ मिल्नेछ। यो विशेष गरी पुरुष वर्गका लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ, जहाँ बृहस्पति पनि स्वगृही भएर बसेको हुनाले यो अत्यन्तै लाभदायक समय रहनेछ। 8 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि 12औं स्थानमा खर्चको स्थानमा गोचर गर्दैछ, जसका कारणले केही अनावश्यक खर्चहरू भने अवश्य पनि गराउनेछ। यो शुक्र ग्रहले तपाईँको भोग विलासमा केही खर्चहरू हुन सक्दछ, अनावश्यक झमेलामा फसाउन सक्दछ। विशेष गरी पुरुष वर्गका लागि यो 8 गते पछाडि स्त्रीसँगबाट केही अपयशहरू हुन सक्दछ, सतर्क रहनुहोला। तथापि विदेशी निकायसँग सम्बन्धित भएर कार्यरत रहनुभएका व्यक्तिको लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। बुध ग्रह तपाईँको राशिमा 7 गतेसम्म गोचर गर्नेछन् वक्री अवस्थामा, जहाँ सूर्य ग्रह पनि रहनेछन्। र सूर्य र बुध ग्रहको बुध आदित्य योग तपाईँको शिरमा रहनेछ, जसका कारणले तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, बौद्धिकतामा पनि वृद्धि हुनेछ। विद्यार्थीवर्गका लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। राजनीतिमा रहनुभएका, सरकारी जागिरमा रहनुभएका अथवा सरकारसँग प्रशासनसँग जोडिनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँलाई प्रमोसन हुन सक्दछ। कार्यरत क्षेत्रमा तपाईँको कर्मको, तपाईँको बौद्धिकताको प्रशंसा हुनेछ। इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। सरकारी सेवा सुविधामा पनि वृद्धि हुनेछ। सरकारी लाभ प्राप्त भइ नै रहनेछ। 7 गते पछाडि बुध ग्रह वक्री अवस्थामा नै तपाईँको राशिदेखि 12औं स्थानमा गोचर गर्दैछन् र 12औं स्थानमा गोचर गरेको बुध ग्रहले तपाईँको बौद्धिकतामा भने केही क्षति गराउन सक्दछ। अनावश्यक वाद विवाद झमेलामा फसाउन सक्नुहुनेछ। व्यापारी वर्गका लागि पनि यो 7 गतेदेखि 24 गतेसम्मको समय केही प्रतिकूल समय रहनेछ। गलत निर्णयहरू गराउन सक्दछ, सतर्क रहनुहोला। व्यापार व्यवसायमा केही हानि पनि हुन सक्दछ। संयमित भएर अगाडि बढ्नुभयो भने तपाईँको लागि यो महिना शुभ फलदायक समय नै रहनेछ। त्यसैगरी मङ्गल ग्रह तपाईँको राशिदेखि राज्य स्थानमा दशौं स्थानमा गोचर गर्दैछ, कर्म स्थानमा गोचर गर्दैछ, जसका कारणले तपाईँको पराक्रममा वृद्धि हुनेछ। गरेको काममा तपाईँ एकोहोरो लागिरहनु हुनेछ। कर्मथलोमा तपाईँको बल बाहुबलबाट गरेको काममा तपाईँको प्रशंसा हुनेछ। विशेष गरी सेना, प्रहरी जस्ता सुरक्षा निकायमा कार्यरत व्यक्तिका लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ र खेलकुदमा रहनुहुने व्यक्तिको लागि पनि यो अत्यन्तै लाभदायक समय रहनेछ। त्यसैगरी 7 गते पछाडि मङ्गल ग्रह राशि परिवर्तन गरी तपाईँको राशिदेखि 12औं स्थानमा लाभ स्थानमा गोचर गर्दैछ। लाभ स्थानमा गोचर गरेको मङ्गल ग्रहले पनि तपाईँलाई अत्यन्तै लाभ दिनेछ। विशेष गरी तपाईँका दाजु अथवा भाइहरूसँग, दाजुभाइहरूसँग मङ्गल ग्रह भाइको कारक ग्रह भएकोले तपाईँको दाजुभाइहरूसँग यसले चाहिँ तपाईँलाई अत्यन्तै लाभ दिनेछ। उहाँहरूको साथ र सहयोगले तपाईँलाई हरेक क्षेत्रमा लाभ हुनेछ। विशेष महत्त्वका कामहरू छन् भने तपाईँले आफ्नो दाइ अथवा भाइहरूसँग, आफ्नो बन्धुहरूसँग उहाँहरूको साथ र सहयोग लिएर उहाँहरूलाई अगाडि लगाएर आफ्ना महत्त्वपूर्ण कामहरूमा अगाडि बढ्नुभयो भने त्यसबाट पनि तपाईँलाई अत्यन्तै लाभ मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, महिनाको प्रारम्भ तपाईँको लागि केही कष्टप्रद रहनेछ। तपाईँको राशिको मालिक ग्रह बुध ग्रह ग्रहराज सूर्यसँग युति बनाएर तपाईँको राशिदेखि 12औं स्थानमा हानि स्थानमा गोचर गर्दैछ। हानि स्थानमा गोचर गरेको सूर्य र बुध ग्रहले तपाईँको इज्जतमान प्रतिष्ठामा हानि गर्नेछ, अनावश्यक खर्च गराउनेछ, धन हानि गराउन सक्दछ। इज्जतमान प्रतिष्ठामा पनि यसले कमी ल्याउनेछ। अनावश्यक वाद विवाद झमेलामा फस्न सक्नुहुनेछ। सूर्य कमजोर अवस्थामा रहनाले बुबासँग अथवा आफूभन्दा उच्च ओहदाका व्यक्तिहरूसँग केही मतभेदहरू अवश्य रहन सक्दछन्। 12औं घरको सूर्य ग्रहले तपाईँलाई अग्नि भय बनाउन सक्दछ। चोटपटकको सम्भावना पनि त्यति नै रहनेछ। मुटुका बिरामीहरूलाई यो अलिक नकारात्मक अवस्था रहन सक्दछ।
बुध कमजोर अवस्थामा रहनाले तपाईको बौद्धिकतामा यसले क्षति गर्नेछ। विद्यार्थी वर्गका लागि पनि आफ्नो बौद्धिकताको सही सदुपयोग गर्न सक्नुहुने छैन भने व्यापारी वर्गका लागि पनि व्यापार व्यवसायमा हानि हुन सक्दछ। तथापि विदेशी निकायसँग सम्बन्धित भएका व्यक्तिहरूका लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। विदेशी युनिभर्सिटीको तपाईले योजना गराउँदै हुनुहुन्छ एडमिसनको लागि भने तपाई अवश्य पनि सफल हुनुहुनेछ। विदेश भ्रमणको योजनामा हुनुहुन्छ भने पनि त्यसले तपाईलाई विदेश भ्रमण अवश्य पनि गराउनेछ। 7 गते पछाडि बुध ग्रह राशि परिवर्तन गरी वक्री अवस्थामा नै तपाईको राशिदेखि लाभ स्थानमा गोचर गर्दैछ, जसका कारणले तपाईलाई हरेक क्षेत्रबाट लाभको अवस्थामा पुर्याउनेछ। विशेष गरी यो स्थान आफूभन्दा ठुला दाई दिदीहरूको स्थान रहेको हुनाले दाई दिदीहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। लाभ स्थान भएको हुनाले व्यापारी वर्गका लागि बुध ग्रह व्यापारको कारक ग्रह भएकोले व्यापार व्यवसायमा अत्यन्तै सफलता हात पार्न सक्नुहुनेछ भने व्यापारिक सम्झौताहरू गर्दा आफू माथि हुने गरी तपाईले व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। अत्यन्तै शुभ फलदायक समय रहनेछ 7 गते पछाडि 24 गतेसम्मको यो समय। त्यसपछि फेरि 24 गते पछाडि बुध ग्रह फेरि अनावश्यक खर्चको स्थानमा गोचर गर्ने हुनाले यो 24 गते पछाडिको समय पनि तपाईको लागि केही कष्टप्रद नै रहनेछ। त्यसै गरी मंगल ग्रह तपाईको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछ। भाग्य स्थानमा गोचर गरेको मंगल ग्रहले तपाईलाई अलिकति नास्तिक बनाउन सक्दछ। अलिकति तपाई धर्म कर्ममा बढी ध्यान दिनुभयो भने तपाईलाई भाग्यको साथ र सहयोग पनि बनिरहनेछ। बुबासँग मतभेदहरू बनाइरहनेछ, गुरुवर्गहरूसँग पनि मतभेदहरू बनाइरहनेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने हरेक क्षेत्रमा तपाईलाई सफलता दिनेछ। 7 गते पछाडि मंगल ग्रह राशि परिवर्तन गरी तपाईको राशिदेखि दशम स्थानमा गोचर गर्दैछ, जहाँ शुक्र ग्रह महिनाको प्रारम्भदेखि नै गोचरमा छ। जब मंगल ग्रह र शुक्र ग्रहको युति हुन्छ तपाईको कर्म घरमा, तब तपाईलाई अलिकति तपाईको कर्म यस्तो रहन सक्दछ कि विपरीत लिङ्गीसँग तपाई बढी झुकाव राख्न सक्नुहुनेछ। त्यसले गर्दा तपाईलाई केही अपमानित पनि बनाउन सक्दछ, संयमित रहनुहोला। तथापि गीत सङ्गीत कला साहित्य क्षेत्रमा रहनुभएका व्यक्तिको लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। सेना प्रहरी र खेलकुद क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। राज्यबाट मान सम्मान प्राप्त हुन सक्दछ। राज्यको सेवा सुविधाहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी शुक्र ग्रहको 8 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईको राशिदेखि लाभ स्थानमा नै गोचर गर्दैछ। यो 7 गते पछाडिको 8 गते पछाडिको शुक्र ग्रहको लाभ स्थानको गोचरले तपाईलाई अत्यन्तै लाभदायक अवस्थामा पुर्याउनेछ। भाग्यको साथ र सहयोग तपाईलाई बनाइरहनेछ। बौद्धिकतामा वृद्धि हुनेछ। तथापि यो समयमा गर्भवती महिलाहरूले आफ्नो गर्भको विशेष ख्याल गर्नुपर्ने अवस्था भने अवश्य पनि आउनेछ।
कर्कट राशि,
कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि यो ज्येष्ठ महिना अत्यन्तै लाभदायक समय रहनेछ। पहिलो त सूर्य ग्रह तपाईको राशिदेखि लाभ स्थानमा बुध ग्रहसँग बुधादित्य राजयोगमा रहनेछ, जसको प्रभावले तपाईलाई अत्यन्तै शक्तिशाली बनाउनेछ। विशेष गरी राजनीति प्रशासनसँग तपाई झुकाव रहनु भएको छ अथवा प्रशासन राजनीति सरकारी सेवामा रहनु भएको छ भने तपाईको लागि राज्य लाभको अवस्था सिर्जना गर्नेछ। तपाईको बौद्धिकताको पनि चौतर्फी प्रशंसा हुनेछ, तपाईको प्रशासनिक शक्तिको पनि चौतर्फी प्रशंसा हुनेछ। सरकारी सेवा सुविधामा तपाईलाई वृद्धि भएर जानेछ, सरकारी मान सम्मान पुरस्कार प्राप्त हुनेछ, प्रमोसन प्राप्त हुनेछ। सूर्य ग्रह अति विशिष्ट कारक भएर यो जेठ महिनाभरि गोचर गर्ने हुनाले हरेक तरहको इज्जत मान प्रतिष्ठा लाभ सरकारी सेवा सुविधा तपाईले प्राप्त गरि नै रहनुहुनेछ। त्यसैगरी बुध ग्रहले वक्री अवस्थामा राशि परिवर्तन गरी तपाईको राशिदेखि राज्य घरमा गोचर गर्दैछ। यो अवस्था पनि तपाईको लागि अत्यन्तै लाभदायक समय रहनेछ। विद्यार्थीवर्गका लागि पनि यो अत्यन्तै लाभदायक समय रहनेछ। आफ्नो बौद्धिकता, आफ्नो कार्यकुशलतामा मार्फत तपाईले हरेक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी सरकारी लाभ तपाईको लागि यो महिना बनिरहनेछ। त्यसैगरी मंगल ग्रह तपाईको राशिदेखि अष्टम स्थानमा गोचर गर्दैछन् महिनाको प्रारम्भमा। यो मंगल ग्रहको महिनाको प्रारम्भको गोचरले तपाईलाई केही चोटपटक को अवस्थामा पनि अवश्य पनि पुर्याउनेछ। तपाई सतर्कताका साथ अगाडि बढ्नुपर्ने हुन्छ भने 7 गते पछाडि मंगल ग्रह पनि राशि परिवर्तन गरी तपाईको भाग्य स्थानमा नै गोचर गर्दैछ। जब मङ्गल ग्रह तपाईको ज्ञान स्थानको मालिक गएर भाग्य स्थानमा गोचर गर्दैछ, राज्य स्थानको मालिक गएर भाग्य स्थानमा गोचर गर्दैछ भने यसले तपाईलाई अत्यन्तै लाभ दिएर जानेछ। विशेष गरी भाग्यको साथ र सहयोग तपाईलाई बनिरहनेछ। अलिकति धार्मिक बनिदिनु भयो भने तपाईलाई भाग्यको साथमा वृद्धि भएर जानेछ। बुबा र गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। शुक्र ग्रह पनि उच्च स्थानमा भाग्य स्थानमा नै उच्च भएर गोचर गर्दैछ, जसका कारणले भाग्यको साथ र सहयोग त तपाईलाई बनिरहनेछ। अत्यन्तै शुभ फलदायक समय रहनेछ कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि। त्यसै गरी शुक्र ग्रह पनि 8 गते पछाडि राशि परिवर्तन गरी तपाईको राशिदेखि दशम स्थानमा गोचर गर्दैछ। यो कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ सबै ग्रहको प्रभाव तपाईलाई राशिदेखि भाग्य र राज्य स्थानमा रहने हुनाले हरेक क्षेत्रबाट जुनसुकै क्षेत्रमा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ, जुनसुकै कर्म व्यवसायमा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ, तपाईको लागि यो महिनाको प्रभाव भनेको खालि भाग्य र राज्य दुवै क्षेत्रबाट लाभ प्राप्त गर्ने, इज्जतमान प्रतिष्ठामा वृद्धि गर्ने, प्रशासनिक शक्ति वृद्धि गर्ने योग लिएर आएको छ। तपाईँ अगाडि बढ्नुहोस्, आँखा चिम्लेर तपाईलाई भाग्य र राज्यको साथ र सहयोग प्राप्त भइ नै रहनेछ।
सिंह राशि,
सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि पनि यो महिना अत्यन्तै शुभ फलदायक समय रहनेछ। पहिलो त तपाईको राशिको मालिक ग्रह सूर्य ग्रह तपाईको राशिदेखि राज्य लाभको स्थानमा बुधसँग बुध आदित्य राजयोग बनाएर गोचर गर्दैछ। अब बुध आदित्य राजयोग भएर राज्य स्थानमा गोचर गरेको सूर्य ग्रह अति विशिष्ट कारक भएर दशम घरमा राज्य घरमा गोचर गर्ने हुनाले राज्यबाट हरेक क्षेत्रबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। राज्यको लाभ सेवा सुविधा तपाईलाई अत्यन्तै मात्रामा वृद्धि भएर जानेछ। सरकारी सेवा सुविधा प्राप्त गर्नुहुनेछ, इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, सरकारी पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ, प्रमोसन प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि बुध आदित्य राजयोगका कारणले अत्यन्तै सफलता दिनेछ। आफ्नो बौद्धिकताको अधिकतम प्रयोग गरेर हरेक क्षेत्रमा लाभ लिन सक्नुहुनेछ। 7 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी वक्री अवस्थामा नै राशि परिवर्तन गरी तपाईको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछ। अब भाग्य स्थानमा बुध ग्रह गोचर गर्दा हायर एजुकेसनको स्थानमा बुध ग्रह शिक्षाको कारक ग्रह धन स्थानको मालिक भएर भाग्य स्थानमा गोचर गर्दा पैतृक धन सम्पत्ति प्राप्ति गर्ने योग ल्याएको छ भने बुबावर्ग र गुरुवर्गहरूको साथ र सहयोगबाट हरेक क्षेत्रमा लाभ प्राप्त गर्ने योग लिएर आएको छ। त्यसै गरी मङ्गल ग्रह तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गर्दैछ। मङ्गल ग्रह सप्तम स्थानमा गोचर गर्दा केही पारिवारिक कलह भने यसले अवश्य पनि बनाउनेछ। हुनसक्छ श्रीमान श्रीमती बीच अत्यन्तै ठुलो मतभेदहरू हुन सक्दछ, कलह झगडाहरू बनाउन सक्दछ। व्यापारिक साझेदारसँग पनि यसले केही मतभेदहरू अवश्य पनि ल्याउनेछ। तथापि 7 गते पछाडि मङ्गल ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि अष्टम स्थानमा गोचर गर्दैछ। यो अष्टम स्थानमा गोचर गरेको मङ्गल ग्रहले तपाईँलाई केही दुर्घटनाको योग पनि लिएर आएको छ। सतर्क रहनुहोला। शरीरमा केही चोटपटक दुर्घटना हुन सक्दछ, चिरफार गराउन सक्दछ। शुक्र ग्रह पनि मङ्गल ग्रहसँग नै अष्टम घरमा नै रहने हुनाले शुक्र ग्रह 8 गतेसम्म रहनेछ। 8 गतेसम्म अष्टम स्थानमा शुक्र ग्रह हुँदा तपाईँलाई आइपर्ने दुःख कष्टबाट त बचाउनेछ। तथापि तपाईँलाई स्त्री पक्षबाट, पुरुष वर्गका लागि स्त्री पक्षबाट केही अपमानित भने अवश्य पनि बनाउनेछ। तपाईँमाथि केही नजरहरू लाग्न सक्दछ, संयमित रहनुहोला। 8 गते पछाडि शुक्र ग्रह राशि परिवर्तन गरी तपाईँको राशिदेखि भाग्य स्थानमा नै गोचर गर्दैछ। भाग्य स्थानमा गोचर गर्ने शुक्र ग्रहले तपाईँको गुरुवर्गहरूसँग अत्यन्तै साथ र सहयोग प्राप्त गराइरहनेछ। बुबासँग पनि साथ र सहयोग तपाईँलाई बनाइरहनेछ। अलिकति धार्मिक बनिदिनु भयो भने भाग्यको पनि साथ र सहयोग तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। त्यसै गरी शुक्र ग्रह भाग्य स्थानमा गोचर गर्दा तपाईँ गीत सङ्गीत कला साहित्य रङ्गमञ्चमा रहनुभएका व्यक्तिको लागि अत्यन्तै लाभदायक समय आएको छ। यो राम्रो समयको सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँ सिंह राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ यो महिनामा हरेक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ।
कन्या राशि,
कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा गोचर गरेको मङ्गल ग्रहले तपाईँलाई शत्रुहन्ताको योग त बनाएको छ। तथापि झिना मसिना सामान्य कुराहरूमा पनि तपाईँलाई वाद विवाद झमेलामा भने फसाइरहनेछ। दुर्घटनाको पनि भय रहनेछ, चिरफार हुन सक्दछ शरीरमा। संयमित भएर आफ्ना दैनिक काम कारबाहीहरू अगाडि बढाउनु होला। तपाईँलाई ऋणमा पनि फसाउन सक्दछ।
अर्थात् तपाईँ ऋणको फाइल अगाडि बढाउँदै हुनुहुन्छ भने त्यसमा भने तपाईँ सफल हुनुहुनेछ। 7 गते पछाडि मङ्गल ग्रह राशि परिवर्तन गरी तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गर्दैछ। सप्तम स्थानमा गोचर गरेको मङ्गल ग्रहले तपाईँको पारिवारिक कलह भने बनाइरहनेछ। श्रीमान श्रीमतीसँग विशेष गरी झैझगडाहरू बनाउनेछ, संयमित रहनुहोला। तथापि शुक्र ग्रह पनि सप्तम स्थानमै रहने हुनाले र बृहस्पति पनि सप्तम स्थानमै रहने हुनाले बृहस्पति र शुक्रको प्रभावले पारिवारिक सामञ्जस्य पनि बनाइरहनेछ। शुक्र र मङ्गल ग्रहको योगको कारणले तपाईँलाई पर स्त्रीसँग अथवा परपुरुषसँग केही झुकावहरू अवश्य बनाउनेछ। आफ्नो इज्जतमान प्रतिष्ठामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। व्यापारिक साझेदारहरूसँग पनि केही मतभेदहरू अवश्य पनि बनाउनेछ। तथापि व्यापार व्यवसायमा भने तपाईँ अत्यन्तै सफल बन्नुहुनेछ। विशेष गरी मङ्गल र शुक्र ग्रहको सप्तम घरको गोचरले तपाईँ गीत सङ्गीत कला साहित्य क्षेत्रमा रहनुभएका व्यक्तिको लागि अत्यन्तै सफल बनाउनेछ। 8 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि छैठौँ स्थानमा गोचर गर्दैछ। छैठौँ स्थान अष्टम स्थानमा, मृत्यु स्थानमा, दुःख कष्ट पीडाको स्थानमा गोचर गर्ने शुक्र ग्रहको प्रभावले तपाईँलाई केही अप्ठ्यारो परिस्थितिमा पुर्याउन सक्दछ। विशेष गरी पुरुष वर्गहरूलाई स्त्री पक्षबाट केही अपमानित हुनुपर्दछ, अर्थात् केही आरोप प्रत्यारोपहरू पनि लाग्न सक्दछ। संयमित भएर अगाडि बढ्नुहोला। त्यसै गरी तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको सूर्य र बुध ग्रहको बुध आदित्य राजयोगका कारणले तपाईँलाई भाग्यको पुरा साथ मिल्नेछ। तपाईँको राशिको मालिक ग्रह बुध ग्रह तपाईँको राशिदेखि भाग्य स्थानमा सूर्य ग्रहराज सूर्यसँग गोचरमा रहेकोले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। सरकारी सेवामा रहनुभएका व्यक्तिको लागि तथा राजनीतिमा रहनुभएका व्यक्तिको लागि यो अत्यन्तै शुभ फलदायक समय रहने छ। तथापि तपाईँको गुरुवर्ग र बुबासँग केही मतभेदहरू अवश्य पनि बनाउनेछ। पैतृक सम्पत्तिहरू प्राप्त गर्ने योग आएको छ। 7 गते पछाडि बुध ग्रह वक्री अवस्थामा नै तपाईँको राशिदेखि अष्टम स्थानमा गोचर गर्दैछ। तपाईँको राशिको मालिक बुध ग्रह जब अष्टम स्थानमा गोचर गर्छ तपाईँलाई यो अवयोग भयो। अवयोग भनेको दुःख कष्ट पीडा ल्याउने योग। तसर्थ बुध ग्रहको प्रभावले यो 8 गते पछाडि 7 गते पछाडि 24 गतेको बिचमा तपाईँलाई केही अनावश्यक वाद विवाद झमेला बाधा व्यवधान अप्ठ्यारो परिस्थितिहरूमा भने अवश्य पनि फर्काउनेछ। तथापि 24 गते पछाडि फेरि बुध ग्रह तपाईँको राशिदेखि भाग्य स्थानमा नै गोचर गर्ने हुनाले अनि 24 गते पछाडि भने तपाईँका हरेक बाधा व्यवधान अप्ठ्यारो परिस्थितिहरू सामान्य भएर जानेछन्। भाग्यको साथ र सहयोग मिल्नेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोग मिल्नेछ। बौद्धिकतामा वृद्धि हुनेछ। विद्यार्थीवर्गका लागि पनि अत्यन्तै शुभ फलदायक समय रहनेछ। व्यापारी वर्गका लागि पनि यो 24 गते पछाडिको समय अत्यन्तै शुभ फलदायक समय रहनेछ।
तुला राशि,
तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ यो महिना तपाईँलाई केही संयमित हुनुपर्ने अवस्था आएको छ। पहिलो त मङ्गल ग्रह तपाईँको राशिदेखि पञ्चम स्थानमा, ज्ञान स्थानमा, सन्तान स्थानमा गोचर गर्दैछ, जसका कारणले तपाईँलाई बौद्धिकतामा यसले केही क्षति गर्नेछ। आफ्नो बौद्धिकताको घमण्ड पनि तपाईँको मनमा आउन सक्दछ। सन्तान पक्षसँग केही मतभेदहरू अवश्य पनि बनाउनेछ। गर्भवती महिला हुनुहुन्छ भने आफ्नो गर्भको विशेष ख्याल गर्नुपर्ने हुन्छ। प्रेमी प्रेमिकाहरूमा पनि केही मतभेदहरू अवश्य बन्नेछन्। त्यसै गरी 7 गते पछाडि मङ्गल ग्रह राशि परिवर्तन गरी तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गर्दैछ, जहाँ शुक्र ग्रह पनि पहिलेदेखि नै अष्टम स्थान छैठौँ स्थानमा नै गोचर गर्दैछ, जसका प्रभावले तपाईँलाई केही चोटपटक दुर्घटनाको योग लिएर आएको छ। केही मूत्रसँग सम्बन्धित, पिसाबसँग सम्बन्धित इन्फेक्सनहरू हुन सक्दछ। संयमित रहनुहोला। शरीर चिरफार हुन सक्दछ। अनावश्यक झैझमेलामा फस्न सक्नुहुनेछ। विशेष गरी पुरुषवर्गहरू स्त्री पक्षसँगको केही चारित्रिक दोषमा फस्न सक्नुहुनेछ। संयमित रहनुहोला। 8 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गर्दैछ। यो व्यापार स्थान पनि भएको हुनाले व्यापारिक वर्गका लागि पनि अत्यन्तै शुभफल रहनेछ। श्रीमान श्रीमतीसँग केही मतभेदहरू छ भने त्यस्ता मतभेदहरूलाई तपाईँहरू बसेर मिलाउन सक्नुहुनेछ। व्यापारिक साझेदारहरूसँग पनि अत्यन्तै सुमधुर सम्बन्ध रहनेछ। व्यापार व्यवसायबाट पनि तपाईँले मनज्ञ लाभ लिन सक्नुहुनेछ। नयाँ व्यापार व्यवसाय सुचारू गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा वृद्धि गर्न सक्नुहुनेछ। नयाँ लगानी गर्न सक्नुहुनेछ। सूर्यग्रह तपाईँको राशिदेखि अष्टम स्थानमा दुःख कष्ट पीडा मृत्युको स्थानमा गोचर गर्दैछ, जसका कारणले तपाईँलाई यो महिना अलिक दुःख र कष्टप्रद रहनेछ, अपमानित हुनुपर्नेछ, बुबासँग केही मतभेदहरू बनाउनेछ। जागिरमा रहनुभएका व्यक्तिहरूको लागि पनि आफ्नो कर्मथलोमा केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। विशेष गरी राज्य संयन्त्रसँग सम्बन्धित भएर कार्यरत रहनुभएका व्यक्तिहरूको लागि राज्य संयन्त्रबाट केही आरोप लाग्न सक्दछ, कारबाही भोग्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। संयमित भएर अगाडि बढ्नुहोला। बुवासँग, गुरुवर्गहरूसँग पनि मतभेदहरू रहन सक्दछ, अप्ठ्यारो परिस्थिति रहन सक्दछ। तपाईँको कारणले बुवालाई पनि केही बाधा व्यवधान, अप्ठ्यारो परिस्थिति, अपमानित पनि बनाउन सक्दछ। तसर्थ यो महिना तुला राशिका तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ आफ्नो इज्जतमान प्रतिष्ठाको लागि विशेष संयमित भएर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। बुध ग्रह पनि अष्टम स्थानमा नै केही कमजोर अवस्थामा रहने हुनाले तपाईँको बौद्धिकतामा पनि यसले केही बाधा व्यवधान हानि ल्याउन सक्दछ। विद्यार्थीवर्गका लागि पनि आफ्नो बौद्धिकताको सदुपयोग नगर्नुपर्ने अवस्थामा पुर्याउन सक्दछ। बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णयहरू गराउन सक्दछ। तसर्थ केही संयमित हुनु तपाईँको लागि श्रेयस्कर रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो महिना अत्यन्तै शुभ फलदायक रहनेछ। तपाईँको राशिको मालिक ग्रह मङ्गल ग्रह तपाईँको राशिदेखि चतुर्थ स्थानमा, सुखको स्थानमा, जग्गा जमिनको स्थानमा गोचर गर्दैछ, जसका कारणले तपाईँलाई जग्गा जमिनहरू खरिद गराउनेछ। मङ्गल ग्रह भूमिपुत्र भूमि स्थानमा गोचर गरेको हुनाले तपाईँलाई जग्गा जमिन किनाउने त अवश्य पनि छ। त्यसैगरी मङ्गल ग्रहको यो गोचरले तपाईँको घर परिवारमा पनि केही मतभेदहरू, कलह भने अवश्य पनि ल्याउनेछ। विशेष गरी तपाईँको आमासँग यसले मतभेदहरू ल्याउन सक्दछ। आमाको स्वास्थ्यमा पनि यसले केही प्रतिकूल अवस्था सिर्जना गर्न सक्छ। तथापि तपाईँको यो जनताको घर रहेको हुनाले तपाईँ राजनीतिसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ, सेना, प्रहरी, खेलकुद जस्तो क्षेत्रमा रहनुभएको छ भने तपाईँको लागि यो अत्यन्तै फाइदाजनक समय रहनेछ। लाभ लिन सक्नुहुनेछ, आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ। 7 गते पछाडि मङ्गल ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि पञ्चम स्थानमा, ज्ञान स्थानमा शुक्र ग्रहसँग गोचर गर्दैछ। शुक्र र मङ्गल ग्रहको युति तपाईँको पञ्चम घरमा ज्ञान स्थानमा रहने हुनाले तपाईँलाई बौद्धिकतामा त यसले वृद्धि गर्नेछ, तथापि तपाईँको सन्तान पक्षसँग भने यसले केही मतभेदहरू अवश्य पनि ल्याउनेछ। प्रेमी प्रेमिकासँग पनि मतभेदहरू, वाद विवादहरू अवश्य पनि ल्याउनेछ। संयमित रहनुहोला। गर्भवती महिलाले आफ्नो गर्भको विशेष ख्याल गर्नुहोला। विद्यार्थीवर्गमा पनि आफ्नो बौद्धिकताको घमण्ड आउन सक्दछ मङ्गल ग्रहको प्रभावले, ख्याल गर्नुहोला। त्यसैगरी शुक्र ग्रह पनि तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गर्दैछ। मङ्गल र शुक्र ग्रहको युतिको कारणले तपाईँमा केही चारित्रिक दोषहरू भने अवश्य पनि आउनेछन्। 7 गते पछाडि, 8 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गर्ने हुनाले तपाईँको कि झिना मसिना कुराहरूमा पनि वाद विवाद झमेलामा फसाउन सक्दछ, ख्याल गर्नुहोला। पुरुष वर्गलाई जब शुक्र ग्रह छैठौँ स्थानमा गोचर हुन्छ तब केही स्त्री पक्षबाट हानि उठाउनु पर्ने अवस्था आउन सक्दछ, अपमानित हुनुपर्ने अवस्था आउन सक्दछ, तपाईँमा चारित्रिक दोष आउन सक्दछ, ख्याल गर्नुहोला। स्त्री पक्षबाट तपाईँलाई केही हानि अवश्य पनि हुनेछ, संयमित रहनुहोला। मूत्रसँग सम्बन्धित केही रोगहरू आउन सक्दछन्, मृगौलासँग सम्बन्धित रोगहरू आउन सक्दछन्, त्यो कुरामा पनि तपाईँ संयमित हुनुपर्नेछ। त्यसैगरी तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गरेको सूर्य र बुध ग्रहको प्रभावले यो बुधादित्य राजयोग तपाईँको राशिदेखि सप्तम स्थानमा छ, जसको प्रभाव तपाईँको शिरमा पर्नेछ, जसका कारणले तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। तपाईँको राजनीतिक र सामाजिक वर्चस्व कायम गर्न सक्नुहुनेछ। राजनीतिमा रहनुभएका, सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। राज्य लाभ हुन सक्दछ, प्रमोसन हुन सक्दछ, बेरोजगार व्यक्तिले रोजगार प्राप्त गर्न सक्नुहुनेछ, राजनीतिक सेवा सुविधाहरू, सरकारी सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिमा, प्रशासनमा आफ्नो वर्चस्व कायम राख्न सक्नुहुनेछ। व्यापार व्यवसायमा पनि आफ्नो वर्चस्व कायम राख्न सक्नुहुनेछ। ठुला ठुला लगानी गर्न सक्नुहुनेछ, व्यापार विस्तार गर्न सक्नुहुनेछ। तथापि प्रेमी प्रेमिकासँग अर्थात् श्रीमान श्रीमतीसँग केही आपसी मतभेदहरू भने अवश्य पनि बनाउनेछ र प्रेमी प्रेमिका अथवा श्रीमान श्रीमतीको उन्नति प्रगति हुनेछ, प्रमोसन गराउन सक्दछ उहाँहरूको पनि तपाईँको ग्रहको प्रभावले, त्यो पनि राम्रो छ। तथापि केही मतभेदहरू भने अवश्य पनि बनाउनेछ। व्यापारिक साझेदारसँग पनि केही मतभेदहरू अवश्य हुनेछ। बुध ग्रह वक्री अवस्थामा तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गर्दैछ 7 गते पछाडि 24 गतेसम्म। त्यो 7 गतेदेखि 24 गतेको बुधको प्रभावले व्यापारी वर्गलाई केही गलत निर्णयहरू गराउन सक्ने, गलत ठाउँमा लगानी हुन सक्ने, व्यापारमा केही घाटा प्रतिस्पर्धाको सामना गर्नुपर्ने अवस्था पनि हुन सक्दछ। र 24 गते पछाडि फेरि पुनः व्यापारकै स्थानमा बुध ग्रह सूर्यसँग नै गोचर गर्ने हुनाले यो बुधको प्रभाव भने 7 गते अगाडि र 24 गते पछाडिको प्रभाव अत्यन्तै राम्रो रहनेछ र विशेष गरी व्यापारी वर्गले यो 7 गते पछाडि र 24 गते 7 गते अगाडि र 24 गते पछाडिको समयमा व्यापारिक निर्णयहरू, ठुल्ठुला निर्णयहरू, व्यापार विस्तारका निर्णयहरू, व्यापारिक सम्झौताहरू त्यो बिचमा गर्नु राम्रो रहनेछ।
धनु राशि,
धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि यो मध्यम समय रहनेछ। पहिलो त तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा गोचर गरेको मङ्गल ग्रहले तपाईँलाई अत्याधिक मेहनती बनाउनेछ। मेहनतको लाभ भने तपाईँले अवश्य पनि लिन सक्नुहुनेछ। भाइ बहिनीहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। साथीभाइहरूको साथ र सहयोगले पनि तपाईँका अनेक किसिमका कामहरू पुरा हुनेछन्। मेहनतबाट भाग्य वृद्धि हुने योग आएको छ। त्यसै गरी लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन्। यात्राका सुरुका समयमा तपाईँलाई केही बाधा व्यवधान परेशानी झैझमेलाहरूको सामना गर्नु परे पनि तपाईँलाई सफलता नै दिनेछ। त्यसै गरी मङ्गल ग्रहले 7 गते पछाडि राशि परिवर्तन गरी तपाईँको भूमि स्थानमा गोचर गर्दैछ। भूमिको कारक ग्रह मङ्गल ग्रह भूमि स्थानमा नै गोचर गर्दैछ, जसका कारणले तपाईँले जग्गा जमिनहरू भूमिसँग सम्बन्धित भएर कारोबार गर्ने व्यापारी वर्गका लागि यो रियल इस्टेटको कारोबार गर्ने तपाईँ जति व्यापारी वर्गहरू हुनुहुन्छ तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। शुक्र ग्रह पनि उच्चको भएर सुख स्थानमा नै गोचर गर्दैछ। शुक्र ग्रहले तपाईँको घरभित्रको सुख भोग विलासका सामानहरू खरिद गराउँदैछ भने लग्जरियस सामानहरू, गाडी जस्ता कुराहरूमा पनि तपाईँलाई लाभ दिएर जानेछ। त्यसै गरी शुक्र र मङ्गल ग्रहको युति तपाईँको सुख स्थानमा रहने हुनाले विपरीत लिङ्गीको साथ र सहयोग तपाईँलाई प्राप्त भइरहनेछ। विपरीत लिङ्गीको सुख भोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। मङ्गल ग्रहको गोचर जब तपाईँको राशिदेखि सुख स्थानमा हुन्छ, चतुर्थ स्थानमा हुन्छ, तब आमासँग केही मतभेदहरू अवश्य पनि हुनेछन्। आमाको स्वास्थ्यमा पनि केही प्रतिकूल अवस्था सिर्जना हुन सक्दछ। तथापि शुक्र ग्रह उच्च भएर त्यहाँ गोचर गर्ने हुनाले यसको प्रभावले तपाईँलाई आमाको स्वास्थ्यमा पनि यसले केही सामञ्जस्य अवश्य पनि गर्नेछ। 8 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि ज्ञान स्थानमा गोचर गर्दैछ, जसको प्रभावले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। सन्तान पक्षको उन्नति प्रगतिमा पनि यसले वृद्धि गर्नेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। विद्यार्थीवर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। आफ्नो बौद्धिकताको सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। उच्च शिक्षा प्राप्त गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। तपाईँको राशिदेखि छैठौँ स्थानमा गोचर गरेको सूर्य र बुध ग्रहको प्रभावले केही नकारात्मक प्रभावहरू पनि अवश्य पनि ल्याउनेछन्। तपाईँलाई आगोजन्य, दुर्घटनाजन्य कुराहरूमा हानि हुन सक्दछ। संयमित रहनुहोला। तपाईँको इज्जतमान प्रतिष्ठामा यसले केही कमी ल्याउनेछ। अनावश्यक झै झमेलामा फस्न सक्नुहुनेछ। ऋणी पनि बनाउनेछ तपाईँलाई। सरकारी सेवामा रहनुभएका, राजनीतिमा रहनुभएका व्यक्तिको लागि राज्य पक्षबाट तपाईँलाई केही आरोपहरू लाग्न सक्दछ। हुनसक्छ तपाईँलाई राज्यद्रोहको आरोपमा तपाईँ पक्राउ पनि पर्न सक्ने अवस्था सिर्जना हुन सक्दछ। संयमित भएर अगाडि बढ्नुहोला। बुध ग्रह वक्री अवस्थामा नै तपाईँको राशिदेखि ज्ञान स्थानमा गोचर गर्दैछ 7 गते पछाडि। यो 7 गते पछाडि 24 गतेसम्मको बुध ग्रहको गोचर भने तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। विशेष गरी व्यापारी र विद्यार्थीवर्गका लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। 24 गते पछाडि पुनः बुध ग्रहले राशि परिवर्तन गरी शत्रु स्थानमै, छैठौँ स्थानमै गोचर गर्ने हुनाले तपाईँलाई शत्रु भइरहन सक्दछ। विद्वान शत्रुहरूको सामना गर्नुपर्ने हुन सक्दछ। शक्तिशाली शत्रुको सामना गर्नुपर्ने हुन सक्दछ, जसका कारणले तपाईँलाई केही हानि अवश्य पनि हुनेछ। संयमित रहनुहोला।
मकर राशि,
मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो महिना अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गरेको मङ्गल ग्रहले तपाईँलाई पैतृक धन सम्पत्ति प्राप्ति गर्ने योग ल्याएको छ भने आफन्तहरूसँग केही मतभेदहरू अवश्य पनि बनाउनेछ। आफ्नो बोलीको प्रभावमा पनि केही कठोरता आउन सक्दछ। आफ्नो बोलीलाई केही संयमित गरेर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। मङ्गल ग्रहको दृष्टि दुर्घटना स्थानमा, दुःख कष्ट पीडाको स्थानमा, अष्टम स्थानमा रहने हुनाले केही चोटपटकहरू पनि रहन सक्दछन्। मेसिनरी सामानहरू प्रयोग गर्दा संयमित रहनुहोला। आँखामा केही समस्याहरू आउन सक्दछ। आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला। 7 गते पछाडि मङ्गल ग्रहको राशि परिवर्तन गरी मङ्गल ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा गोचर गर्दैछ, जहाँ शुक्र ग्रह पनि पहिलेदेखि नै उच्च भएर गोचर गरिराखेको छ। यो तृतीय स्थानमा मङ्गल र शुक्र ग्रहको गोचरको प्रभावले तपाईँलाई अत्यन्तै मेहनती बन्नुपर्नेछ र बनाउने पनि छ र मेहनतबाट भाग्यवृद्धि भन्ने योग लिएर आएको छ। छोटा तथा लामा दूरीका सुखद यात्राहरू पनि रहनेछन्, सफल यात्राहरू रहनेछन् र भाइ बहिनी समानका साथीभाइहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। त्यसैगरी शुक्र ग्रहको प्रभावले, शुक्र ग्रह मङ्गल ग्रहको प्रभावले केही चारित्रिक दोष भने तपाईँलाई अवश्य पनि ल्याउनेछ। आफ्नो चारित्रिक कुरामा भने तपाईँले विशेष संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैगरी 8 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि सुख स्थानमा गोचर गर्दैछ। राशिदेखि सुख स्थानमा गोचर गरेको शुक्र ग्रहले तपाईँलाई भौतिक सुख सुविधाका साधनहरू जोड्न सक्नुहुनेछ। तपाईँको जीवनमा सुख शैलको अवस्था आउनेछ। आमाको स्वास्थ्यमा पनि सुधार हुनेछ। आमासँग माधुर्य सम्बन्ध रहनेछ। पारिवारिक भेटघाट, मिष्टान्न भोजनहरू जस्ता सुखद कुराहरू, माङ्गलिक कुराहरू तपाईँको घरमा अवश्य पनि रहनेछन्। तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गरेको सूर्य ग्रहले तपाईँलाई अत्यन्तै बौद्धिक बनाउनेछ। बुध पनि सँगै सूर्यसँगै रहने हुनाले बुधादित्य राजयोगका प्रभावले तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। विद्यार्थीवर्गका लागि यो अत्यन्तै सुमधुर, अत्यन्तै लाभदायक समय रहेको छ। आफ्नो बौद्धिकताको सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। उच्च शिक्षा हासिल गर्न सक्नुहुनेछ। व्यापारिक वर्गका लागि पनि आफ्नो व्यापार व्यवसाय विस्तार गर्ने समय आएको छ। व्यापारिक लगानी गर्न सक्नुहुनेछ। व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। 7 गते पछाडि बुध ग्रह राशि परिवर्तन गरी वक्री अवस्थामा नै राशि परिवर्तन गरी तपाईँको राशिदेखि सुखको स्थानमा गोचर गर्दैछ, जसका कारणले पनि तपाईँलाई हरेक क्षेत्रमा लाभ दिनेछ। 24 गते पछाडि बुध ग्रह पुनः राशि परिवर्तन गरी सूर्यसँग नै आउने हुनाले यो बुध ग्रहको चाहे तपाईँको राशिदेखि पञ्चम स्थानमा गोचर गरोस्, चाहे तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गरोस्, बुध ग्रह र सूर्य ग्रहको प्रभाव, शुक्र ग्रहको प्रभाव तपाईँलाई हरेक क्षेत्रमा लाभदायक नै रहनेछ। समग्रमा मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, हरेक क्षेत्रमा यो महिना तपाईँ जुनसुकै पेसा, व्यवसाय, धर्म, संस्कृतिका व्यक्ति हुनुहुन्छ, हरेक क्षेत्रमा तपाईँलाई सफलता नै दिनेछ। यो राम्रो समय छ। राम्रो समयको सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि अत्यन्तै लाभदायक रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि यो महिना अत्यन्तै लाभदायक रहनेछ। त्यसका बावजुद पनि केही छिटपुट नकारात्मक प्रभावहरू पनि अवश्य पनि रहनेछन्। पहिलो त मङ्गल ग्रह तपाईँको शिरबाट गोचर गर्दैछ, जसका कारणले तपाईँको आक्रोशमा वृद्धि गर्नेछ, घमण्डमा वृद्धि गर्नेछ, क्रोधमा वृद्धि गर्नेछ, अनावश्यक झमेलामा, झै झमेलामा फस्न सक्नुहुनेछ, ख्याल गर्नुहोला। 7 गते पछाडि मङ्गल ग्रह राशि परिवर्तन गरी तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गर्दैछ। भोलिको प्रभावमा वृद्धि गर्नेछ, तथापि पैतृक सम्पत्ति भने अवश्य पनि प्राप्त गर्नुहुनेछ। यी आफन्त इष्टमित्रहरूसँग केही मतभेदहरू बनाइरहनेछ। शुक्र ग्रह पनि उच्च भएर पैतृक धन सम्पत्तिको स्थानमा गोचर गर्ने हुनाले पैतृक धन सम्पत्ति प्राप्त गर्ने, धन सञ्चय हुने, धनलाभ प्राप्त गर्ने योग आएको छ। त्यसै गरी 8 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा गोचर गर्दैछ। मेहनत स्थानको शुक्र ग्रहले तपाईँलाई मेहनती गराउनेछ र मेहनतबाट लाभ दिनेछ, भाग्य वृद्धि हुनेछ, भाइ बहिनीहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। लामा तथा छोटा दूरीका सफल र सुखद यात्राहरू तपाईँको अवश्य पनि हुनेछन्। तपाईँको राशिदेखि चतुर्थ स्थानमा बुधादित्य राजयोगमा रहेको हुनाले सूर्य ग्रहको प्रभावले आमासँग केही मतभेदहरू अवश्य हुनेछन्। पारिवारिक कलह पनि यसले अवश्य पनि बनाइरहनेछ। तथापि सूर्य ग्रह तपाईँको राशिदेखि चतुर्थ स्थानमा जनताको स्थानमा रहने हुनाले राजनीतिमा र सरकारी जागिरमा रहनुभएको व्यक्तिहरूको लागि कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। सरकारी लाभ प्राप्त गर्नुहुनेछ। सरकारी उन्नति, सरकारी लाभका साथसाथै प्रमोसनहरू प्राप्त गर्न सक्नुहुनेछ। सरकारी सेवा सुविधामा पनि वृद्धि भएर जानेछ। कर्मथलोमा तपाईँको प्रशासनिक र राजनीतिक पहुँचको प्रशंसा हुनेछ। राजनीतिक र प्रशासनिक वर्चस्व आफूले कायम राख्न सक्नुहुनेछ। कुम्भ राशिका व्यक्तिहरूको लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। कुम्भ राशिका विद्यार्थीवर्गको लागि पनि यो अत्यन्तै लाभदायक समय रहनेछ। आफ्नो बौद्धिकतामा वृद्धि गर्न सक्नुहुनेछ, एकाडेमिक हाइट बढाउन सक्नुहुनेछ, उच्च शिक्षा प्राप्त गर्न सक्नुहुनेछ र व्यापारिक वर्गका लागि पनि हरेक क्षेत्रमा तपाईँले आफ्नो व्यापारिक वर्चस्व कायम राख्न सक्नुहुनेछ, ठुल्ठुला लगानीहरू गर्न सक्नुहुनेछ।
त्यसै गरी आफूमाथि हुने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। यो महिना कुम्भ राशि हुने व्यक्तिका लागि पनि अत्यन्तै फाइदाजनक समय रहनेछ। यो राम्रो समयको सही सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मीन राशि,
मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको राशिदेखि 12औं स्थानमा, हानिको स्थानमा, खर्चको स्थानमा गोचर गरेको मङ्गल ग्रहले तपाईँलाई अलिकति खर्चिलो बनाउनेछ, दुर्घटनाको भय हुनेछ, शरीर चिरफार गर्नुपर्ने अवस्थामा ल्याउनेछ, तपाईँलाई अनावश्यक झैझमेलामा अवश्य पनि फसाउनेछ। यसका बावजुद पनि मङ्गल ग्रह यदि तपाईँ मङ्गल ग्रह विदेश घरमा गोचर गरेको हुनाले तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर व्यापार व्यवसाय कारोबार गर्दै हुनुहुन्छ भने विदेशी निकायबाट भने तपाईँलाई अवश्य पनि लाभ दिनेछ। विदेश भ्रमणको अथवा विदेशी कुनै प्रक्रियामा रहनुभएको छ भने तपाईँलाई त्यस्ता कामहरूमा भने अवश्य पनि सफलता दिनेछ। 7 गते पछाडि मङ्गल ग्रहले राशि परिवर्तन गरी तपाईँको शिरमा गोचर गर्दैछ। शिरमा गोचर गरेको मङ्गल ग्रहले तपाईँको अहमतामा वृद्धि गर्नेछ, क्रोध घमण्डमा वृद्धि गर्नेछ, जसका प्रभावले तपाईँको व्यक्तित्वमा यसले क्षति गराउन सक्दछ। तथापि बृहस्पति र शुक्र ग्रह पनि तपाईँको शिरबाटै गोचर गरेको हुनाले बृहस्पति र शुक्र ग्रहले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ, सामाजिक इज्जत मान प्रतिष्ठामा पनि वृद्धि गर्नेछ। तपाईँको बौद्धिकताको खोजी समाजले गर्नेछ। तपाईँ सामाजिक कार्यको लागि जन्मिनु भएको समाजको लागि आफ्नो बौद्धिकता प्रयोग गर्नुहोला। मङ्गल र शुक्र ग्रहको प्रभाव शिरमा रहेको हुनाले तपाईँलाई चारित्रिक दोष पनि अवश्य पनि ल्याउन सक्दछ। तथापि पुरुष वर्गहरूका लागि भने महिला पक्षबाट अत्यन्तै लाभ प्राप्त हुनेछ। 8 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको धन स्थानमा गोचर गर्दैछ, जसका कारणले धन सञ्चय हुनेछ, पैतृक धन सम्पत्ति प्राप्त हुनेछ, आफन्तहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। बोलीको प्रभाव बढेर जानेछ। हरेक क्षेत्रमा आफ्नो बोली मार्फत सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको राशिदेखि तृतीय स्थानमा गोचर गरेको सूर्य र बुध ग्रहको बुधादित्य राजयोगले तपाईँलाई अत्यन्तै मेहनती बनाउनेछ र मेहनती बन्नुपर्नेछ। आफ्नो मेहनत मार्फत भाग्य वृद्धि गर्ने योग लिएर आएको छ। तपाईँ राजनीति र सरकारी सेवामा रहनुभएका व्यक्तिको लागि पनि आफ्नो मेहनतबाट राज्य लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले प्रमोसन प्राप्त गर्न सक्नुहुनेछ, पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि आफ्नो मेहनतको पुरा फल प्राप्त गर्ने समय लिएर आएको छ। व्यापारी वर्गका लागि पनि केही मेहनतका बावजुद तपाईँ सफल बन्न सक्नुहुनेछ। व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। आफू माथि पर्ने गरी ठुल्ठुला व्यापारिक लगानीहरू गर्न सक्नुहुनेछ। यो समय तपाईँको लागि व्यापार विस्तारको लागि राम्रो समय रहनेछ। तथापि तपाईँले केही अन्य अरू बेलामा भन्दा केही बढी मेहनत गर्नुपर्ने भने अवश्य पनि देखिन्छ। 7 गते पछाडि 24 गतेसम्म बुध ग्रह राशि परिवर्तन गरी तपाईँको राशिदेखि द्वितीय स्थानमा वक्री अवस्थामा रहने हुनाले केही बौद्धिकतामा यसले केही हानि गराउन सक्दछ, केही गलत निर्णयहरू हुन सक्दछन्। संयमित भएर आफ्ना निर्णयहरूलाई चाहिँ तपाईँले आफ्ना संयमित भएर सोच विचार गरेर महत्त्वपूर्ण निर्णयहरू, महत्त्वपूर्ण फाइलहरूमा चाहिँ तपाईँले अगाडि बढाउनु पर्ने हुन्छ। अन्यथा फेरि गलत निर्णय भएर तपाईँले केही हानि बेहोर्नु पर्ने अवस्था पनि सिर्जना हुन सक्दछ।